श्रीमानले श्रीमतीको हत्या गर्यो। भर्खरै मात्रै हत्या गर्नुको पछाडि शारीरिक सम्बन्धको कुरामा हत्या भयो भनेर उहाँले आरोप लाउनुभएको छ। वास्तवमा के रहेछ त, हामी उहाँहरूसँगै स्वयं लाइभ बुझ्छौँ। वास्तवमा फरार श्रीमानलाई पक्र्यो कि पक्रेन, आखिरी भएको के रहेछ त?
उनीहरूको दुईजनाको विवाद भनेको लगभग लगभग उनीहरूको आन्तरिक शारीरिक सम्पर्ककै झगडा हो यिनीहरूको।
ए भन्नाले
उनीहरूको अब केमा मिल्दैन थियो, उसले मलाई शारीरिक सम्पर्क गर्न दिन्न भनेर ऊ भन्थ्यो, उसले होइन त्यस्तो छैन भनेर भन्थिन्। अब उनीहरूको विषय चाहिँ के हो भित्री झापा गाउँपालिका 3 छिमेकी नै हो म।
तपाईँ छिमेकी होइन? यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ, कतिखेर थाहा पाउनुभयो?
म सहकारीकै रासायनिक मल लिन बिर्तामठ गएको थिएँ। बिर्तामठबाट म लगभग लगभग 4 बजीतिर आइपुग्दाखेरि अब यहाँ घरमा आइपुगेँ। घरमा आइपुग्दाखेरि यहाँ मान्छे धेरै थिए। यता आउनु आउनु भनेर बोलाए। बोलाउँदा अब सधैँ यिनीहरूको झगडा भइरहन्थ्यो।
कसले बोलायो तपाईँलाई?
त्यहाँ उभिने छिमेकीहरूले चाहिँ बोलाए। बोलाएपछि यिनीहरूको लगभग लगभग 2-3 वर्षदेखि हामी धेरैचोटि छलफलमा बस्यौँ, मिलाउन प्रयत्न गऱ्यौँ। मिलाउन प्रयत्न गरेर एकचोटि दुईचोटि मिलाएर पनि राख्यौँ। हामीले सामाजिक हिसाबले मिलाउने प्रयास गऱ्यौँ।
सामाजिक हिसाबले मिलाउने प्रयास गर्नुभयो। अनि
अनि चौकीमा, प्रहरी चौकीमा उजुर बाजुर पनि भयो, त्यहाँ पनि गएर हामीले छलफल गऱ्यौँ। छलफल गरेर मिलाउन कोसिस गऱ्यौँ, मिलायौँ र मिलेर बसेका थिए। त्यस पछाडि फेरि यिनीहरूको एक दिन छोड्दै एक दिन छोड्दै लगभग लगभग उनीहरूको झगडा भइ नै रहन्थ्यो। अनि त्यो प्रहरी प्रशासन आउने, मिलाउने, अनि फेरि उनीहरू झगडा हुने, माइत जाने, फेरि माइती पक्षले पनि आएर मिलाउने गरिरहेका थिए।
माइती पक्षले नि अब घर नबिग्रियोस्, मिलेर बसुन् भन्ने नै हो सबैको, होइन?
नबिग्रियोस् भन्ने नै हो। र हाम्रो पनि अब सामाजिक नाताले, छरछिमेकीको नाताले मिलेर बसौँ भन्ने हामीहरूले धेरै प्रयत्न गऱ्यौँ। र प्रयत्न गर्दा गर्दै पनि उनीहरूको अब के विषयमा झगडा हुन्थ्यो, उनीहरूको घरायसी, उनीहरूको आन्तरिक मामलैमा झगडा हुन्थ्यो, यो बाह्य केही पनि झगडा होइन।
फोन अफ गर्नु एकछिन। अनि ठिक छ, त्यो बोल्दा बोल्दै गर्दा नि भयो। अनि तपाईँहरू पटक पटक यसरी छलफल बस्नुभयो, तपाईँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ होइन, अग्रज व्यक्तित्व हुनुहुन्छ। अब यहाँनिर छलफल बस्दाखेरि चाहिँ के विषयमा विवाद हुन्थ्यो कि सधैँ विवाद भइरहने के चाहिँ हुन्थ्यो खासै?
उनीहरूमा मिल्दैन थियो। उसले मलाई शारीरिक सम्पर्क गर्न दिन्न भनेर ऊ भन्थ्यो, उसले होइन त्यस्तो छैन भनेर भन्थिन्। अब उनीहरूको विषय चाहिँ के हो भित्री कुरा अब हामीले सबै कुरो जान्ने कुरो भएन। श्रीमान र श्रीमतीहरू त्यस विषयमा लगभग लगभग त्यही विषयमा झगडा भइरहन्थ्यो। प्रहरी चौकीमा पनि लगभग लगभग उनीहरूले खोलेरै कुरा गरे होइन। धेरै प्रयत्न गरेर मिलायौँ, धेरैचोटि मिलायौँ र मिलाउँदा मिलाउँदै पनि पछि यिनीहरूको अदालती केस भयो। अहिले पनि अदालती केस चलिराखेको होला र यो विषयमा अदालती केसमा उहाँ बा धेरैचोटि जानु पनि भएको छ। अनि अब लगभग यिनीहरूको फसेलाको चरण पनि होला। अनि अब यो 3-4 दिन अगाडि प्रहरी प्रशासन आएर पनि फेरि चाहिँ बसेर छलफल गरेर मिलाएर गएका भन्ने कुरो हामीले सुन्नमा आयौँ। अनि बिचमा यिनीहरूको झगडा भइरहँदा गाउँका वरिपरिका मान्छे सबैलाई यिनीहरूको सधैँ झगडा भइरहन्छ, झगडा भइरहन्छ भन्ने हुन्थ्यो। बोलाउँदा पनि
एउटा कुरा नि अब विशेष बाहिर के छ म भन्दिनँ, तर नेपालमा चाहिँ यो अदालती प्रक्रिया हुँदाखेरि अनि एकसँगै बस्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू, अप्रिय घटनाहरू धेरै घटेको पाइन्छ। अनि तपाईँहरू सल्लाह दिनु भएन, तपाईँहरू अलग बस्नुहोस् यसरी, अब तपाईँहरू यो केस चलिरहेको छ भरे के हो कसो हुने हो भन्ने एउटा सल्लाह हुन्छ नि, त्यस्तो दिनु भएन?
हामीले लगभग लगभग होइन, हामीले भनेको तिमीहरू यो चाहिँ यस्तो दिनै पछि झगडा गर्नुभन्दा तिमीहरू अलग अलग बस्दा पनि राम्रो हुन्छ, माइतीमै गएर बस्यौ कि तिमीले पनि अर्कै ल्याउँछौ कि के गर्छौ, यो राफसाफ गर, झगडा नगर, भोलि कुनै दिन यस्तो घटना अप्रिय घटना हुन सक्छ, तिमीहरू सधैँ झगडा नगर भनेर हामीले सबै समाजले नै भनेको क्या उनीहरूलाई।
अब आज त्यो न्युज चाहिँ तपाईँले भनेअनुसार अब त्यो उहाँहरूको श्रीमान श्रीमतीको सम्बन्ध बिच नै यो घटना घट्न पुग्यो अथवा सम्बन्ध बिग्रिएको भन्ने कुरा तपाईँको रह्यो।
हो, लगभग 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 हामीलाई
तर आज यही कारणले आज 22-25 वर्षको महिलाले होइन मृत्युवरण गर्नुपर्ने भयो, संसार छोड्न पर्ने भयो। तपाईँ हाम्रो चेली, यो घटनाले त सबैलाई शोकमा त पार्यो, तर
पार्यो पार्यो पार्यो। र त्यो अब त्यो केटा पनि त्यो मार्ने भाइ पनि लगभग लगभग तपाईँको चाहिँ यस्तो अपराध गर्नु हुँदैन थियो, बरु अलग्ग बस्दा हुन्थ्यो, बरु अर्काकी छोरी पुर्याइदिएर चाहिँ उसले यो घटना नघटाएको भए हुन्थ्यो भन्ने हामी सबैलाई लागेको हो। हामी गाउँकै मान्छे यो विषयमा शोकमै डुबेका छौँ कि।
नानी केटाकेटी
दुईटा नानी छन्।
शारीरिक सम्बन्ध गर्न दिएन भन्ने खालको कुरा थियो नि। अनि शारीरिक सम्पर्क गर्न नदिएको भए त्यो दुईटा छोरी छोरा कसरी हुन्थ्यो?
होइन, त्यो अब त्यो उनीहरूको कुरा हो, हामीलाई त्यो हामी अब त्यस्तो कुरामा छोरो मान्छे भइसकेपछि यस्तो अलिकति सोचेर उसले बरु अलग्ग हुन सक्थ्यो, गरी खान्थे। अब उसको जिन्दगी नै सक्ने खालको कारोबार उसले नगर्दाखेरि धेरै राम्रो हुन्थ्यो। अब गर्यो, अब कसरी गर्यो, अब
जस्तो यो घर छ नि, यो घर चाहिँ पहिल्यै बनायो, बिहे बाह गर्नुभन्दा अगाडि बनायो पछाडि बनायो?
अगाडि अगाडि बनाएको, बिहे गर्नुभन्दा अगाडि यो विदेश बस्थ्यो मान्छे, विदेश बस्थ्यो, आमा पनि एक्लै, अनि उसले विदेशबाट पठाएको पैसा आमाले सुरक्षित गरेर राखिदिने।
दाजुभाइ
दाजुभाइ छैन, यति नै हो, एउटै हो, उसको आफ्नो आफन्त कोही पनि छैन, एक्लै हो मान्छे।
एउटै हो।
उनको बा चाहिँ पहिले बितेको, उसले कमाएर घर बनाएको हो यो चाहिँ।
उनको बाप पहिल्यै बितिसक्नु भएको, पहिले पहिले बितिसक्नु, उसैले कमाएर बनाएको।
केटो त मेहनती रहेछ नि, त्यत्रो घर बनायो।
मेहनती मेहनत। अहिले पनि मिस्त्री हो, अहिले पनि 6-7वटा कति चाहिँ उसले घर बनाउने ठेक्का लिएर बनाइराखेको छ अहिले पनि।
आमा चाहिँ अलग राख्नु भएछ, किन त्यस्तो के रहेछ?
यो पनि अब उनीहरूको घरायसी मामलामा अब के के भयो त्यो हामी भन्न सक्दैनौँ होइन। आमाले पनि अंश दिएर अलग्गै छुट्टिएर पहिले 7-8 वर्ष 10 वर्षै अगाडिदेखि, लगभग 10 वर्ष भयो होला नि, त्यस्तै 8-10 वर्ष।
एउटै छोरा एउटै बुहारी छुट्टिनु पर्ने कारण
खै अर्काको घरको कुरो कसरी भन्न सकिन्छ र?
होइन, त्यसमा चाहिँ समाज राखेन अंश लिएर।
आमाले पनि आफ्नो पाउने छोरालाई पाउने अंशहरू सबै दिएर अनि त्यहाँबाट छुट्टै बस्नुभएको हो।
ए त्यसो भए दोष चाहिँ कसको, छोराको कि बुहारीको?
खै छोराकै दोष होला नि, अब बुहारीको दोष कसरी भन्नु? अब छोराले मिलाउनु राख्नु नसकेपछि छोराकै दोष हो नि।
जो यहाँ अब प्रहरी कतिखेर आउनुभयो?
प्रहरी त तुरन्तै चाहिँ त्यहाँबाट यहाँ खबर थाहा पाइसक्दा, उहाँ बहिनीहरूले थाहा पाइसक्दाखेरि फोन गरेर तुरन्तै आउनु।
तपाईँले यहाँ भित्र आएर चाहिँ हेर्नु भएन है?
म हेरिनँ, म त ढिलो आइपुगेँ। म राति पनि म त्यहाँ यहाँ प्रहरी प्रशासनले पुरै घेरिसकेको थियो, अनि त्यहाँबाट यता आउन अहिले अब नआउनुहोस्, यहाँ लडाइँ लापा हुनसक्छ, के हुन्छ, नआउनुहोस् भनेपछि हामी बाटोबाट यता आएनौँ।
पछि राति त हेर्नुभयो होला।
हामी
उहाँको माइती पक्षहरू चाहिँ दिउँसै आउनुभयो थियो।
थिए
मैले चाहिँ हेरेको हो।
माइती पक्ष।
तपाईँले हेर्नुभयो त्यो तपाईँको त मैले लिइसकेको कुरा।
हजुर, मैले चाहिँ हेरेको हो। अब यहाँ आएर हेर्दाखेरि त्यही हो, हमर थियो तल, अनि हमरले हान्नु भएको थियो, तल हमर थियो, माथि उसो लडिरहेको थियो, यस्तामा निदा चोट आइरहेको थियो। हामीले चाहिँ हेरेको।
तपाईँको ब्लड चाहिँ हजुर हजुर
यो सामाजिक कुरामा मिलाउने कुराहरूमा र यस्तो चाहिँ समाजमा नराम्रो घटना नहोस्, मिलेर बसुन् भन्ने पक्षमा उहाँ बाले पनि धेरै प्रयत्न गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो।
ठिक छ। हजुरको नाम भनिदिनु त बुवा।
मेरो नाम लक्ष्मी प्रसाद उप्रेती हो।
तपाईँले कतिखेर थाहा पाउनुभयो? तपाईँले अगाडिदेखि हेर्नु भएको रहेछ, के रहेछ खास बुवा?
यो घटनाको क्रम हिजो दिनभरि ठुलो पानी पर्यो। म गाउँपालिकातिर प्राय दिनभरि रहेँ। लगभग 4 बजीतिरको समयमा
होइन यो समय
लगभग 4 बजीतिरको समयमा
एउटा तपाईँ समाउनु न, एउटा
त्यो घरका साना दुईटी छोरीहरू स्कुलकोबाट यहाँ घरमा आएछन्। आएर भित्र पसेर हेर्दाखेरि आमालाई खाटमा सुतिरहेको देखेँ। त्यो देखिसकेपछि यसो हेरेँ, सबै आमाको अवस्था शङ्कास्पद भएपछि तल गएर हजुरआमालाई उनीहरूले भने, हजुरआमा घरमा यस्तो छ, हाम्री आमालाई मम्मीलाई के भयो भनेपछि, लु म त त्यो घरमा आजसम्म राम्रो हुँदा पनि जान्नु, नराम्रो हुँदा पनि गएकी छुइनँ भन्दै गाउँका मान्छेतर्फ गएछन्। मेरो घरमा पुगेछन्। मलाई सम्धि नाताले सम्बन्ध गर्छिन्। सम्धि कहाँ गए भन्दै खोज्दै गएछिन्। अनि घरकी आमैले चाहिँ अब सम्धि बजार गाउँपालिकातिरै छन्, किन भन्दा यसकी मम्मी चाहिँ खाटमा सुतेकी छ अरे, आँखा पनि एउटा निक्लेको छ अरे, रगत छ अरे, खुट्टो पनि देख्दिनँ अरे, एउटा आँखा निक्लेको अवस्थामा देखिन्थ्यो, आँखा बाहिर आएको जस्तो देखिन्थ्यो, एउटा तिमीले एउटा बाहिर आएको जस्तो देखिन्थ्यो।
आँखा पनि निक्लिएको थियो, आँखै निक्लिएको थियो है।
अनि त्यस्तो भयो अरे भनेपछि लु सम्धि हुँदैछन्, गाउँमा तल सागिरथहरू सन्तोषहरू गाउँका मान्छेहरू बजारतिर छन्, उतै गएर हल्ला गर्नुहोस् भनेर आमैले पठाइदिएछन्।
ठिक छ। यो अगाडि चाहिँ के हुने रहेछ बुवा? तपाईँ अगाडि अदालती प्रक्रियामा पनि तपाईँ जानुभएको रहेछ,
अगाडि यिनीहरूको आन्तरिक कलह भनेको दुइटैको चारित्रिक विषयलाई लिएर यिनीहरू एक आपसमा शङ्कामा थिए।
के कुरा
उनले विदेश बस्ने मान्छे एउटा कसैलाई चाहिँ I love you my husband भनेर एउटा फोन गरेको मोबाइलमा त्यो केटाले भेटेछ। विषय त्यसैबाट अगाडि बढेको हो।
सुरुमा चाहिँ
सुरुमा पटक पटक मेरै घरमा पनि दुईचोटि छलफल भयो, चौकी भयो, थाना भयो, यहीँ पनि भयो।
त्यो चाहिँ श्रीमतीले अरू कसैलाई भनेको
कसैलाई विदेशतिर भयो कसैलाई भनेको अगाडि सुरु मैले थाहा पाएको सुरुवात यसरी आएको छ।
त्यो भर्खरकै कुरो हो कि?
त्यही ढङ्गले कहिले उनलाई मोक्देबारीतिर खोज्दै हिँड्थे, कहिले कहाँ खोज्दै हिँड्थे, कहिले कहाँ खोज्दै हिँड्थे श्रीमानले श्रीमतीलाई।
कसले खोज्ने,
श्रीमती हराउने, श्रीमानले खेदाउँथ्यो कि आफै भाग्थे?
किन उहाँ
त्यो उनीहरूको कुराहरू खै त्यहाँ चाहिँ कुटपिट आदि त्यही देखिँदै हिँड्थ्यो, लडाइँ झगडा हुँदै हिँड्थ्यो।
होइन, समाजमा बसिसके पछाडि त
अनि
त्यस्तो
छलफल हुन्छ।
अनि
घरायसी झगडा हुँदै हिँड्थ्यो उनीहरूको आफ्नो आन्तरिक कुरा। त्यसपछि तिनै विषय बढ्दै बढ्दै गएपछि यिनीहरू बिचको सँगै बस्ने वातावरण कम हुँदै गएपछि के गरौँ भन्ने सल्लाह माग्दा त्यसो भए कानुनी उपचारमा जाऊ, मान्छेले कोही पनि आफ्नो स्वतन्त्र बस्न पाइन्छ भनेर हामीले सल्लाह दिएकै हो। उनी अदालत गइन्। लामो समय भयो गएपछि अदालतले मेलमिलाप केन्द्रमा हालिदियो।
मेलमिलाप केन्द्रमा हालेपछि अब एकचोटि मिलेर बसौँ त भन्ने यस्ता सहजकर्ताहरूको अनुरोधलाई दुवै पक्षले स्वीकार
श्रीमान श्रीमती मिलेर बसौँ भन्ने चाहिँ एउटा सहजीकरण गरिदिनको लागि प्रयास गर्नुभयो।
सहजीकरण गर्ने कि खास गरिकन माइती पक्षकै बढी चाहना हो त्यो, छोरी मिलेर बसोस् भन्ने कुरा चाहिँ माइती पक्षकै पहलले गर्दाखेरि र स्थानीय साथीहरूको पनि चाहना मिलेर बस्नु राम्रो हो भन्ने भएपछि एकचोटि मिलाएर ल्याउने काम भयो।
त्यसपछि के भयो?
त्यसपछि आएर बसे केही समय राम्रै थियो, भन्ने बित्तिकै फेरि के कता कहाँ के भयो अनि एक दुई महिना दुई चार महिना यिनी माइततिरै बसिन्। माइत बस्दाखेरि स्वर्णमतीतिर कसको व्यवसाय कुन पसलमा के काम गर्थेन त्यतै
नानीहरू चाहिँ यहीँ छोडेर?
उयो लग्यो त्यो लग्यो।
नानीहरू उतै थिए, नानीहरू आमासँगै लैन, त्यो केटो मात्रै यहाँ बस्थ्यो, आमा तल्लो घरमा छोरो यो घरमा, यही ढङ्गले यिनीहरू दिन बित्दै थिए। पछि फेरि अब यिनीहरूको आन्तरिक सहमति कसरी बन्यो, बाध्यता के रह्यो, फेरि मिल्ने भएर आएर मिलेर बसेका थिए। लगभग 3 महिना 4 महिना भएको थियो होला।
अनि त्यसपछि के भयो?
अब त्यस बिचमा चाहिँ राम्रै देखिन्थ्यो। 3 दिन अगाडि
पनि माइत गइन् नि।
4 दिन 3 दिन 4 दिन अगाडि फेरि यिनीहरूको आन्तरिक झगडा भएछ, कता के कता भएपछि स्थानीय प्रशासन पुलिस प्रहरी पनि उपस्थिति, यहाँका जनप्रतिनिधि कुमार राई भन्ने साथी यहीँ नजिकै हुनुहुन्छ, अगाडि आएर बसेर यहाँ बसेर लामो समय छलफल गरेर जे जस्ता भए आजदेखि तपाईँहरू यो झगडा नगर्नुहोस् भनेर त्यो कुमार राई भन्ने साथीले पोते त्यो जुन केटो हो श्रीमानलाई पोते दिएर लु श्रीमतीलाई पोते लगाइदेऊ, आजदेखि तिमीहरूको नयाँ जीवन सुरु हुन्छ भनेर एउटा नयाँ परिस्थितिको सिर्जना गराएर मेलमिलाप गरेर राख्ने प्रयत्न गरेका थिए।
यो घटना घट्नुभन्दा 3 दिन अगाडि यो गाउँ समाजमा फेरि एकचोटि मेलमिलापको
प्रयत्न गरे, गर्नुभएछ। त्यो कुरा हामीलाई भोलिपल्टमा थाहा भयो।
उहाँहरू त्यतिखेर के खुसी हुनुहुन्थ्यो? पोते सोते लाउँदाखेरि हुन्छ नि, 3 दिन अगाडि सबै कुरा ठिकै थियो, एउटा पूर्ण विवाह भने जस्तै एउटा लगाइदिने भन्ने कुरा।
उनीहरू सन्तोषजनक खुसी भएर लगाएको हो, ठिकै थियो। लु आजदेखि भनेपछि थपडी मारेर हँसिलो खुसिला भए मिलेर गए, लु आजदेखि मिले भनेर पनि हिँडे। बाहिर हामीले पनि त्यही सन्देश प्राप्त गऱ्यौँ। अब मिलेकै थिए। यो केटो त्यहाँ गाउँमा कसैको घरमा अहिले घर छत जलाउनु गर्दैछ, मिस्त्री हो, यो मिस्त्री हो, यसले काम गर्दै थियो कहाँ गएर। अब दिउँसो खाना खान आयो होला, हामीले अन्दाज कुरा हिजो अलिक ठुलो पानी परेको थियो, खाना खान आयो। त्यसपछि यो घटना कसरी घट्यो, के कारणले घटायो, त्यो आन्तरिक कुरा त हामीले बोल्ने कुरो भएन, देख्ने कुरो भएन।
तर त्यहाँ हमर हानेको चाहिँ देखियो फेरि
त्यसपछि म घरमा पुगेपछि घरमा मलाई कुरो बताए, मलाई श्रीमतीले कुरो बताउनु भयो। बताएपछि यहाँ के के मान्छेहरू पनि देखिन थाले। अनि म पनि सर आएँ, माइनामा बुढाबुढी ग्याङ यता कोही भित्र चढेकै थिएनन्। ढोका खोलेदेखि म सिधै आएँ, भित्र गएँ।
भित्र जानुभयो, कस्तो थियो, के देख्नुभयो?
अनि गरी के छ अवस्था भन्नु कि गरेँ, यसो निहालेँ, थप्पडी मारेँ, हल्ला गरेँ, सुई गरेँ, आँखासँग केही चलेन।
सुरुमा त्यसरी चाल दिएर बोलाउने प्रयास गर्नुभयो, उठेको हाल्नु सिधै गएर यताउति गर्ने कुरो भएन, ठिक छ।
हजुर हजुर होइन, मैले त्यो छन् कसै छुइनँ। अनि हो हल्ला गरेर गर्दाखेरि पनि उनको आँखा केही नभएपछि के अवस्था अब अप्ठ्यारो रहेछ भनेर लु भित्र नपस्नु हानी हो भने धेरै मान्छे आए भिडमा। त्यही बिचमा प्रहरीहरू पनि आइपुगे। अनि प्रहरीहरू आइसकेपछि
के के रहेछ भनेको तपाईँले त्यहाँ देख्नुभयो थप्पडी मार्ने,
त्यहाँ बस्दाखेरि उनको एउटा खुट्टो त्यो लोवेट बेड भन्छ नि, एउटा माथि थियो, एउटा तल भुइँमा छ, एउटा माथि त्यो लोवेटको छेउमा ओढिएको छ।
एउटा भुइँमा छ।
अवस्था उत्तानो परेर सुतिएको छ, एउटा आँखो चिम्मा छ, एउटा आँखो यस्तो पिलिट्ट निक्लिएको जस्तो देखिन्छ, निधारमा चोट छ, खुन भएको छ, सुकेको छ। त्यो खुन सुकिसकेपछि त्यो 1-2 घन्टा अगाडि घटना हो भन्ने अनुमान गर्न सकिन्छ। अनि त्यस्तो चाहिँ च्यातिएको अवस्था थिएन, कपडाहरू राम्रै देखिन्थ्यो,
त्यो कपडाहरू च्यातिएको त्यस्तो हुन्छ नि, उनको केही अरू अङ्गमा चोट लागेको त्यस्तो?
त्यस्तो चोटपोट देखिँदैन थियो।
कोठाको सामानहरू
कोठाको सामान उतापट्टि खाटको लबडको उतापट्टि सानो हम्मर छ, त्यसो ठोक्ने हम्मर छ।
खरपष्टै थियो
यतापट्टि नानीहरूको ब्यागहरू भुइँमा छरिएका छन्। अनि ती टेबलमा राख्ने फुल सुल ती सजाएका फुलहरू सबै ती लडाइँ गरेर लापा खेर लडेर हुनुपर्छ, त्यो भुइँमा छ।
ए त्यो चाहिँ उनीहरूको धेरै ठुलो झगडा नै भएछ भित्र, त्यो बुझ्न सकिन्छ है।
त्यो भुइँमा छरिएको कारणले सहजै मृत्यु भएको होइन, त्यहाँ ठुलै सङ्घर्ष पश्चात भएको भन्ने कुरा देखिन्छ।
भयो त पानी पर्यो, यो गाउँका सबै ड्युटी जान्छन्।
त्यो भएका कुर्सी
फेरि अब यो बर्खाको समयमा धान रोप्न पर्यो, खेती किसान धेरै हुनुहुन्छ।
विशाल पानी छ, हल्ला गर्दाखेरि पनि सुन्ने स्थिति थिएन, अनि त्यति हल्ला पनि भएन होला। उनीहरूको आन्तरिक हल्ला कचाकुचु भयो, के कसो भयो आमैले थाहा पाइन् नपाइनन्, उनको कुरा रह्यो।
पानी परेको थियो, सुत्यो के हो?
के थियो अब थाहा पाएर पनि आउनुभयो अथवा थाहा पाउनु भएन, त्यो उहाँले जान्ने कुरा भोलि प्रहरीले खोलाउला बुझ्ला त्यही होला। स्थिति त्यस्तो र हुँदै हुँदै गइसकेपछि धेरै भिड भयो। अनि त्यही भिडको बिचमा प्रहरीहरू आए, सोध्ने खोज्ने कामहरू हुँदै गए। त्यही बिचमा वडा अध्यक्ष सुभाषलाल गणेश हुनुहुन्छ हाम्रो यहाँको, उहाँ पनि आउनुभएको। तर उहाँले एउटा कुरा, अब मर्ने मरिहाल्यो, बाँच्ने मान्छे जेल जान्छ, अब यहाँ किन त्यत्रो हो हल्ला गरिरहने होला र म त्यो के भनिदिएका थिएँ। अब ती माइती पक्षका आक्रोश भिडले त्यसलाई
उहाँहरू चाहिँ आक्रोशित हुनुहुन्थ्यो। एउटा आफ्नो चेली छोरी अब यस्तो अवस्थामा पुग्दा त्यो कसको मन कसैको पनि
हो त उहाँको बुवा आमालाई
त्यो स्वाभाविक पनि हो,
मान्दैन, त्यो यो सही छैन नि त।
आमा
अनि सुन्नु न, अब जस्तो सुरुमा चाहिँ त्यो सानो बच्चाहरूले देखाएको रहेछ नि त सुरुमा है,
स्वाभाविक पनि।
बच्चाहरूले हो मात्रै, बच्चाहरूले बाहिर मम्मीलाई हजुरआमालाई भने, हजुरआमाले त्यसपछि गाउँमा
सबै कुरा मौका पर्यो, बच्चाहरूलाई विद्यालय पठाए, पानी पर्यो, झरी पर्यो, अब वर्षाको समय खेती किसान गर्न सबै जान्छन्, अब यही मौकामा झगडा गरेर यो घटना घटाउँ भन्ने उनको मनसाय बुझियो होइन
होइन, त्यो पूर्व तयारी हो कि न त्यति बेला आउँदाखेरि केही घटनाक्रम देखे त्यो कुरा हामी थाहा भएन।
कुरा चाहिँ अस्ति यो चन्द्रगढी गएर आयो होइन, चन्द्रगढीबाट आएपछि अनि त्यहाँदेखि उसको मन त्यो पोते सोते लगाइदिए पनि मन चाहिँ यसको डिभोर्स गरेर जाने नै थियो। अनि यिनीहरूको केस हजुर लेडिजको, अनि यिनीहरूको उहाँ चलिराखेको थियो।
लेडिजको।
अनि ऊ चन्द्रगढीबाट आई होइन, आएपछि ऊ सरासरी अस्तिको दिन घरमा आई। अनि पोते लगाइदिए पनि ऊ म बस्दिनँ, म जान्छु, मलाई दिनरात टर्चर हुन्छ भन्थ्यो उसले। अनि हिजो चाहिँ उसको अब अनि किन त अनि उहाँ चन्द्रगढी गएर किन यहाँ आएको त, नानीहरू कहाँ छन् भनेर हामीले सोध्यौँ पनि। अब भोलि उहाँबाट चिठी पठाउनुहुन्छ कार्यालयमा, अनि उहाँ पुलिसहरू आउनुहुन्छ, अनि पुलिसहरूले नि मलाई निकालिदिनुहुन्छ, अनि मेरो सामानहरू निकालिदिनुहुन्छ, अनि म छोराछोरी लिएर म माइत जान्छु भनेको अस्ति बेलुका।
ए जस उनको चाहिँ मनसाय त्यो पोते जे जे लाए पनि उसँग
पोते जे जे लाए पनि उसको मन चाहिँ जाने नै थियो।
जाने नै थियो।
अनि हाम्रो भदौ 17 गते हाम्रो माथि हाम्रो सल्लाह छ, हाम्रो डिभोर्स भइसक्यो भनेर उसले भनेको हो मलाई होइन, हामीलाई भनेको, हामी त्यहाँ बाहिर थियौँ। अनि
तर एउटा कुरो नि अलिकति चाहिँ मैले यो हुन त तपाईँहरूलाई अन्यथा लाग्न सक्ला होइन, यो घटना घट्नु त घट्यो, दुःखद घटना घट्यो, तर अब त्यो कति दिनदेखि कति महिनादेखि अदालतमा केस चलिरहेछ, श्रीमान श्रीमतीको 3-4 वर्षदेखि झगडा परिरहेको, फेरि अब यसलाई मिलाउने प्रयास गर्नु चाहिँ अलिकति गलत भयो कि भन्ने कुरा बुझ्यो है।
होइन, माइती पक्षको बढी चाहना यही रह्यो, माइती पक्षको बढी चाहना यही रह्यो र त्यही बिचमा 5-7 महिना त पनि उतै रहिन् नै माइतबाट।
बार बार झगडा पर्थ्यो, बार बार
हाम्रै घरमा छलफल राखेर पठाएको,
त्यो त अदालत केसभन्दा अगाडि हो, अगाडि हो।
बार बार झगडा पर्थ्यो, बार बार झगडा पर्दा मैले एकपल्ट माइतीमा मम्मीलाई पनि फोन गरेँ, यिनीहरूको केही हुन्छ, एकजना केही हुन्छ, यसरी मिलाएर राख्नु, तपाईँले किन पठाउनु भयो, उतै बसेकी थिएँ किन पठाउनु भयो, यहाँ बार बार झगडा हुन्छ दिदी, अहिले पनि झगडा भइराखेको छ भनेर चाहिँ बार बार हामीले पनि फोन गरिदिएको हो माइतमा।
अगाडि हामीले पठाएको क्या,
अनि उनीहरूले चाहिँ भइसक्यो नानीहरूको बिजोक हुन्छ, मिलेरै बसुन् भन्ने चाहिँ, मिलेरै खाउन् भनेर चाहिँ यो गरेको हो।
मिलेर खाउन् छोरी उनीहरू के भएको हौ त्यो अनिसाहरूको छत्तिसहरूको भनेर सोध्थे। सोद्धाखेरि दिदी यसो भयो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। म चाहिँ यहाँ छिर्ने कहिल्यै होइन, म हिजो पनि हेर्न आइनँ, मलाई झगडा मन पर्दैन। अब मिलाउन कोसिस चाहिँ गाउँघरमा उहाँ बा उहाँहरू सबैले मिलाउने छलफल गर्ने चाहिँ गरेको हो।
पहिला धेरै कोसिस
धेरै कोसिस हाम्रो आँगनमा पनि
तर यो लास्ट स्टेजमा आएर गर्दाखेरि चाहिँ यो
होइन, लास्ट
होइन, सुरुमा
घटना घट्यो है।
स्टेजमा गरेन, कसैले पनि गरेन।
हाम्रो आँगनमा बसेको छलफल, सुरुमा हाम्रो आँगनमा उहाँले फोन गरिदिनु भयो बुबालाई, बुबा आउनुभयो, हाम्रोमा कुर्सी राखियो, 6-7 जना बसेर मैले भने छोरी माया मार्न सकिँदैन, छोरी लिएर जानुहोस्, हामी त दिइ नै देख्छौँ, राति 12 बजी पनि चिच्याउँछन्, झगडा गर्छन्, लानुहोस् भनेर माइती पक्षकालाई बोलाएर जिम्मा लाएर हात्ती गाडीमा नि सामान बाख्रा सुद्धा हालेर हामी सबै गाउँको लागेर पठाएको हो।
ए
8 महिना बसिन् बाले भने जस्तो माइतबाट एउटा स्वर्णमतीको पसलमा चप्पल दोकानमा बसिन्, बस्दा पनि के भने बुढाबुढी फेरि मिले, पूर्ण मिलेर आएपछि चाहिँ हामीले यो चासो लिउन, पूर्ण मिलेर आएपछि हामीलाई मन पर्यो।
पूर्ण मिलेर आयो
मेरो आँगनमा सबै समाज बसेर त्यो मेरो आँगनको छलफलले हात्ती गाडीमा सामान हालेर पठाइसकेपछि फेरि मिल्छन् भनेपछि त त्यो विघ्न घटना हुन्छ भन्ने हामीलाई परेको थियो। बुबालाई पनि बोलाइदिएको हो, माइतीको काकालाई बोलाइदिएको हो।
उहाँहरू सबैको उपस्थितिमा नै उहाँहरू त्यो पोते लाउने कार्यक्रम भयो।
त्यो चाहिँ थाहा पाइनँ। हिजो त्यहाँ 6 महिना अगाडिसम्म चासो लिए
त्यो चाहिँ प्रहरी प्रशासनहरूले गरेको,
प्रहरीले गरे
प्रहरी प्रशासन आएर मिलाएको
सबै हो।
अनि
सबै मिलेर मिलाइदिए।
होइन। होइन होइन, यिनीहरूको झगडा भएछ।
के प्रहरीले के गर्यो अरे?
झगडा भएपछि जनप्रतिनिधि कुमार राईलाई बोलाएछन्। अनि बोलाइसकेपछि अब सधैँ झगडा भनेपछि उसले पनि एक्लै त उसलाई पनि डर लाग्यो होला जनप्रतिनिधिलाई, अनि प्रहरी वडा सदस्यलाई।
कसलाई? ए वडा अध्यक्षलाई?
अनि उसले प्रहरी बोलाइदिएर यहाँ सधैँ झगडा हुन्छ, के गरेर मिलाइदिनुहुन्छ कि के गरिदिनुहुन्छ भनेर प्रहरी प्रशासन जनप्रतिनिधिले बोलाइदिएको।
यतै आउने,
अनि
यहाँ हो, यहाँ
पोते लगाउँदा चाहिँ म र दुईजना पुलिस आएको थियो,
अनि
यहाँ यहाँ
दुईजना मात्रै हो।
अनि जनप्रतिनिधि र प्रहरी प्रशासन बसेर आज आइन्दा यसो नगर भनेको अरे,
वडा सदस्य अनि प्रहरी भन्नाले के चौकीको कि इलाकाको कुन असैको कमान्डमा कि हल्दारको?
र प्रहरी प्रशासन प्रहरी चौकीको हो, त्यो मलाई थाहा भएन, त्यो प्रहरीहरू आएर मिलाएको भन्ने कुरा हो, त्यो कसको कमान्ड थियो।
अनि उहाँहरू चाहिँ यहाँ आउनुभयो, बिस्तारै आउनु आमा, बिस्तारै आउनु।
आजभन्दा 3 दिन अगाडि, 3 दिन 4 दिन अगाडि हो।
ए अलिकति आउनु त।
अनि यहाँ आएर अनि यहाँ पुलिस जनप्रतिनिधि कुमार राई पुलिसहरू आएर उनका बाउ पनि आए,
को उनको बाउ भन्नाले
केटीका बाउ आएर अनि झगडा भएर मिलाएर पुलिसले अब तिमीहरूको नयाँ जीवन सुरु, आइन्दा यस्तो नहोस् भनेर पोते लाउन लाएर जनप्रतिनिधि भएर हामीले देख्न पाऊँ भनेर अनि पोते लगाइदिएर मिलाएर अनि बाउलाई पनि त्यतिखेर कि जान्छौ लान्छौ भन्दा बाउले पनि मिलाएर अनि गएका बस नि भने
बाउले पनि बुवाले पनि बस्न नै भने
बस नै मिलाएरै जानुभएको त्यही त,
मिलाएरै गएका
तिनजनाले पोते लगाइदिने कार्यक्रम भयो।
भयो। अनि होइन मलाई उनले सुनाइन्, म बजारबाट आएँ, आज पनि झगडा गऱ्यौ भने, यहीँ अगाडि थिइन्, झगडा भएको थियो।
हजुर पनि त्यहीँ हुनुहुन्थ्यो।
अनि पुलिसहरू आए, कुमार आए, यसो गरेर मलाई मिलाए। म अस्ति
पोते लाउँदा बाबु हुनुहुन्न थियो माइती पक्षको, अगाडि नै हो पोते लगाइदिएको।
पोती थियो त अगाडि हो,
तपाईँलाई कसरी थाहा भयो?
म चाहिँ
पल्लो घर पनि थिएन।
यही घर हो नि त।
मेरो पोते लगाएको मैले सिर्फ देखेँ, मेरो घर त्यही म थिएँ।
पोते लगाएको देख्नुभयो? को को हुनुहुन्थ्यो भन्नु त पोते लाउँदा?
अनि दुईजना पुलिस हुनुहुन्थ्यो पोते लाउँदा, अनि एकजना उहाँ दाजुको प्रहरी हुनुहुन्थ्यो दुईजना, अनि एकजना उहाँ परको एकजना दाई हुनुहुन्थ्यो, छिमेकी दाई।
दुईजना प्रहरी। यो चाहिँ नि अलिकति अब यो तपाईँको आधार मान्ने हो भने अलिक जबरजस्ती गरेर चाहिँ लाउनु लगाएको भन्ने बुझिन्छ है,
होइन होइन,
जबरजस्ती होइन, उसले चाहिँ अगाडिबाट पोते लगाएको थिएन, उसले चुट अनि पोते किन नलाएको तिमीले बहिनी भनेर प्रहरी दाइले सोध्नुभयो। त्यसो भन्दा उसैले चुट्याएर फ्यालिदिएको, झगडा गर्दा मैले लगाएको छैन भने। त्यसो भए तिमीहरू मिलाउनको लागि तिमीहरू मिलेर बस, अब धेरै सम्झाउनु भयो उहाँहरूले पनि, अनि मिलेर बस हजुर, अनि मिलेर बस भाइ जाऊ, पोते त त्यो ठुलो कुरो भएन, पोते घरमै होला, तिमीले लगाइदेऊ, तिम्रो बुढीलाई मिल्नु छ, तिमी मिल्छौ, मिलेका छौ, यत्रो हामीले सम्झायौँ, मिलेर बस, छोराछोरी स्कुल गएका छन् भनेर भन्दाखेरि नि भाइले उठेर पोते एउटा सानो पोते खोजेर ल्याएर घरभित्रबाट लगाइदिएर अँगालो मारेर अनि भात
प्रहरीले। यस्तो हो क्या, जब यो एउटा कुरा चाहिँ के छ भने भावना बगेर भएन नि त होइन।
भावना बगेर भयो।
श्रीमान श्रीमतीको नि त्यो कलह छ भने अब त्यो पोते लाउँदा त्यो राम्रो हुन्छ भन्ने त्यो एउटा भावना बगेर यो है
भर्सक छुटाउनु भन्दा मिलाउनु हो नि समाजको काम।
होइन, यस्तो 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 थियो नि त सर। त्यहाँ के थियो भने यिनीहरू
समाजमा छुटाउनु भन्दा छोरी छन्, सन्तान
दुईटा छोरी थिए,
झगडा गरे पनि एकछिन पछाडि कसैको बिहे
छन्, मिलाउनु छुटाउनु भन्दा मिलाउने काम हो नि समाज।
दुईजना मिलेर चिटिक्क परेर हिँडिहाल्थे क्या, एउटै बाइकमा हिँडिहाल्थे।
बिहान
चाउचाउ ल्याउने, मासु ल्याउने, अहिले बात चाहिँ थिए
झगडा गर्थे, बेलुका
छिनछिनमा झगडा गरेर छिनमा सँगै हिँड्ने,
सँगै मात्रै होइन, यति मिलिहाल्थे, अब त ठेगानै थिएन।
क्रिम पाउडर लिपस्टिक चटक्क भएर हिँडिहाल्थे बिहे खान।
यो भएको कारणले सबैले मिलाउनै प्रयास गर्नुभएको हो।
मिलाउने प्रयास गरे,
छोरी छन् दुईवटा सन्तान, छुटाउनु भन्दा मिलाउन राम्रो हो नि त।
मिलाउन राम्रो भनेर हामीले चाहिँ
पहिलेदेखिको झगडाको कारणले हत्या भएको कि हिजोमा?
होइन होइन, पहिले पहिले पहिले
होइन, उहिलेबाट, पहिले
पहिल्यैबाट भएको झगडा।
अनि हामीले सोध्यौँ, फेरि
सुरुबाटै हो है। मेरो विद्यार्थी के भन्छ?
आज पनि झगडा गर्यो।